गर्नेछौँ। एकदमै राम्रो दिन परेको छ, श्रावण महिनाको पहिलो सोमबार। यो अवार्डको पनि पहिलो अवार्ड, सामना म्युजिक क्रिएसन प्रणालीको पहिलो अवार्ड राष्ट्रिय साधना म्युजिक अवार्ड 2076, यसको एउटा पाटो बन्न पाएकोमा एकदमै गौरव महसुस भएको छ मलाई पनि। हामी कार्यक्रमको औपचारिक उद्घाटन गर्नेछौँ। हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथि सभाध्यक्ष अगाडि आउँदै हुनुहुन्छ। मञ्चमै आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी दीप प्रज्वलनपछि यथास्थानमा बस्नेछौँ। हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन भएको छ। आज हामी राष्ट्रिय साधना म्युजिक अवार्ड 2076को पहिलो अवार्ड सम्पन्न गर्न जाँदैछौँ। सबैको यो समयको लागि धन्यवाद। हाम्रो यो अवार्ड एकदमै राम्रो होस्, सुखद रहोस्। हार्दिक धन्यवाद दिन चाहन्छु सबै अतिथिज्यूहरूलाई। जसरी दीपले यो उज्यालो बनाइदिएको छ, त्यसै गरी थालेको यो सम्पूर्ण कामहरू पनि सफल भएर जाओस्, हामी यही कामना गर्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै राष्ट्रिय गान बजाइदिनु हुनको लागि पनि म हाम्रा प्राविधिक साथीहरूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यू, आजको यस सामना म्युजिक क्रिएसनद्वारा आयोजित साधना म्युजिक अवार्डका कार्यक्रमका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व मन्त्री महिला तथा बालबालिका, सामान्य प्रशासन हाल प्रतिनिधि सभा सदस्य, आफ्नो व्यस्त समयका बावजुद नेपाली।
यहाँलाई र यहाँको सुस्वास्थ्य दीर्घायुको हार्दिक हार्दिक कामना गर्न चाहन्छु। प्रमाणपत्र, उहाँको सम्मानपत्र लिएर आइदिनुहोला। सहयोगी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। पिता हर्ष बहादुर सिंह र माता ज्ञानी कुमारी सिंहका सन्तानको रूपमा ललितपुरको सिद्धिपुरमा जन्मनु भएकी तीर्थकुमारी थापा नेपाली गीत सङ्गीतको क्षेत्रमा एक विशिष्ट ख्याति प्राप्त गायिका हुनुहुन्छ। मिति 2028 सालबाट गायन यात्रामा प्रवेश गरेसँगै गायनमा उमेरको सीमालाई झिकेर नै आत्मविश्वासका साथ निरन्तरता दिँदै आउनु भएको छ। म त खाँदिन कुवाको पानी, उकालीमा पनि हजुर, माछी मारनलाई हो लगायत थुप्रै गीतहरू श्रोतामाझ लोकप्रिय छन्। मौलिक स्वरकी श्रद्धेय गायिका तीर्थकुमारीका यिनै महत्त्वपूर्ण योगदानको कदर गर्दै छिन्नलता गीत पुरस्कारको साथै प्रबल गोर्खा दक्षिण बाबु 2057, कलानिधि सङ्गीत सम्मान 2060, नारायण गोपाल सङ्गीत सम्मान 2070 लगायत दर्जनौँ सम्मान र पुरस्कारबाट पुरस्कृत यहाँलाई गायनको माध्यमबाट मौलिक नेपाली गीत सङ्गीतको संरक्षण, सम्वर्धन र प्रवर्धनमा यहाँले खेल्नु भएको भूमिकाबाट गीत सङ्गीतको मौलिकता विकास एवं विस्तारमा पुर्याउनु भएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय साधना म्युजिक अवार्ड 2076को यस भव्य र सभ्य समारोहमा नगद राशिसहित साधना लाइफ टाइम अचिभमेन्ट अवार्ड 2076 द्वारा उच्च सम्मान अर्पण गर्दछौँ। यहाँको साधना र सेवाले निरन्तरता पाओस् शुभकामना। हामी यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ। प्रमुख अतिथि पम्फा भूषाल, अध्यक्ष सामना शाह। धन्यवाद।
कृपया उहाँहरूको पुरस्कार प्रमाणपत्र लिएर आइदिनु होला। म यो यसमा रहेको एउटा मात्रै पढ्न चाहन्छु। नेपाली कला, साहित्य, संस्कृति, सामाजिक विकृति, विसङ्गति, राजनैतिक समसामयिक पक्षको उजागर गर्दै राज्यको चौथो अङ्गको रूपमा परिभाषित सञ्चार क्षेत्रमा विगत लामो समयदेखि कार्यरत रही यहाँले पुर्याउनु भएको योगदान अतुलनीय र अनुकरणीय रहँदै आएको छ। हामी राष्ट्रिय साधना म्युजिक अवार्ड 2076 को भव्य र सभ्य कार्यक्रममा तपाईँले सञ्चार क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै साधना सङ्गीत पुरस्कार 2076 अर्पण गर्दछौँ। यस सम्मानले तपाईँलाई नेपाली कला, साहित्य र सामाजिक क्षेत्रमा अग्रसर रहिरहन अझ हौसला दिनेमा हामी विश्वस्त छौँ। साथै हामी यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ। रामकुमार शाहीलाई हामीले पुरस्कृत गरेका छौँ क्षितिज समर्पण। अब भने सविता पोखरेल, यहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँ म्युजिक खबरका सम्पादक हुनुहुन्छ र त्यसै गरी राज लुइटेल राष्ट्र खबरबाट।